सो हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको आइओ इन्ट्रान्स सिरिजमा छौँ, जुन सिरिजमा मोस्ट अफ the म्याथमेटिक्सको पोर्सन्सहरू सबै क्यालकुलेटरबाट हामी यहाँ रेकर्ड गर्दैछौँ। सो यहाँ साइडमा क्यालकुलेटर हेरिरहेको छौ र लेखेको देखिरहेको छौ इन्टिग्रेसन। फर्स्ट पार्ट तिमीहरूले हेरेर आइसकेका छौ भने अब सेकेन्ड पार्टमा छौँ है। र मेरो एउटा रिक्वेस्ट के छ भन्दाखेरि सकेसम्म फर्स्ट पार्ट हेर है, हेरेको छैन भने, किन भन्दा त्यसैको लजिकहरू युज गर्नेवाला छ। अब फर्स्ट पार्ट अलिकति ठुलो छ, तर सेकेन्ड पार्ट एकदम स्पिडमा जान्छ यदि तिमीले फर्स्ट पार्ट हेरेर आएको छौ, कन्सेप्ट छ भने। ल सो अब केमा गइदिउँ भन्दाखेरि ठ्याक्कै क्वेसनमा गइदिउँ त। फर्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने है भाइ बहिनीहरूले, यहाँनिर हेऱ्यौ भने के गर्नुपर्ने छ? इन्टिग्रेसन है। के को इन्टिग्रेसन गर्नुपर्ने छ हामीलाई? हामीलाई गर्नुपर्ने यहाँनिर इन्टिग्रेसन चाहिँ cos x divide by cos x plus sin x dx को इन्टिग्रेसन गर्नुपर्ने छ है। यसको इन्टिग्रेसन गर्नुपर्ने छ। इन्टिग्रेट गरेर यो चारवटा मध्ये कुनै न कुनै एउटा अप्सन आउनुपर्ने हो। यो इन्टिग्रेट गरेर यही चारवटा मध्ये कुनै न कुनै अप्सन आउनुपर्ने हो। अब यसमा हेर त, मैले खासमा फर्स्ट स्लाइडमा मजाले, सरी फर्स्ट पार्टमा हाम्रो इन्टिग्रेसनको मजाले सबै कुरा भनेको छु, तर फेरि पनि सानो एकछिन एक मिनट लगाएर मैले कुरा गरिहालेँ है। फर इक्जाम्पल यहाँनिर हेऱ्यौँ भने इन्टिग्रेसन अफ है, हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यौँ भने यहाँनिर के गर्न गयौँ भन्दाखेरि integration of f of x dx को इन्टिग्रेसन गर्दाखेरि भाइ बहिनीले के पाउँछौ भन्दाखेरि यहाँनिर एफएक्सको इन्टिग्रेसन गर्दाखेरि सपोज के पायौँ हामीले भन्दाखेरि जिएक्स प्लस सी हाम्रो एन्सर आयो। यही क्वेसन जस्तो है, यही क्वेसन जस्तो यहाँनिर हामीले के गरिरहेछौँ भन्दाखेरि हेर त, यहाँनिर यो सपोज एफएक्स रहेछ अरे, यो हाम्रो के रहेछ? एफ अफ एक्स रहेछ। यसको इन्टिग्रेसन गर्दाखेरि यहाँ जुन रिजल्ट हामीले पाउँछौँ, जुन रिजल्ट होला त्यसलाई जिएक्स प्लस सी भनेर मैले लेखेँ है, जिएक्स प्लस सी भनेर लेखेँ। यसको इन्टिग्रेसन गर्दाखेरि जिएक्स प्लस सी हाम्रो एन्सर आउँदो रहेछ भने हामीले के पढाएको छौँ भन्दाखेरि इन्टिग्रेसनमा बेसिक लजिक हामीले के पढाएको छौँ, यसलाई यही माथिको कुरालाई के गर्न सकिन्छ? उल्टो गर्न सकिन्छ। उल्टो के गर्न सकिन्छ? एफ अफ एक्स लेख्न सकिन्छ। यसलाई डेरिभेटिभ गरेर, केलाई डेरिभेटिभ गरेर भन त, जिएक्स प्लस सीलाई गरिराख्नु पर्दैन, प्लस सीको डेरिभेटिभ जहिले पनि जेरो हुन्छ, त्यही भएर त्यसलाई गरिराख्नु पर्दैन है, प्लस सीको डेरिभेटिभ गरिराख्नु पर्दैन। हाम्रो खासमा हेर त भाइ बहिनीहरूले के गर्नुपर्ने छ, एफएक्सको इन्टिग्रेसन गरेर यो आउँछ भने जिएक्स प्लस सी आउँछ भने ठ्याक्कै हामीले इन्टिग्रेसनमा पढ्ने बेला पनि के पढाएको छौँ भन त, यसलाई चाहिँ जिएक्सलाई उल्टो काम त गर्न सकिन्छ नि होइन, जिएक्सलाई डेरिभेटिभ गऱ्यो भने यो बिना इन्टिग्रेसनको कुरा आउँछ एफएक्स है। जिएक्सलाई डेरिभेटिभ गऱ्यो भने यहाँनिर एफएक्स आउँछ, जिएक्सको डेरिभेटिभ गऱ्यो भने के आउँछ? एफएक्स आउँछ। अब हामीले यहाँनिर गर्नेवाला छौँ एक्ज्याक्टली त्यही काम गर्नेवाला छौँ। अब हामीले यो सबै कुरा केबाट गर्छौँ? क्यालकुलेटरबाट। हाम्रो लागि त क्यालकुलेटर जिन्दाबाद हो है। र क्यामेराको अगाडि के छ भन त, एनकेटी सर हेऱ्यो भने त क्यालकुलेटर छन् अगाडि हुन्छ होइन, टप अगाडि हुन्छ। ल भनेपछि क्यालकुलेटरबाट हामी के गर्नेवाला छौँ हेर है। क्यालकुलेटरबाट हामीले के गर्नेवाला छौँ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने यहाँनिर हामीले क्यालकुलेटरबाट के गर्नेवाला छौँ, यसलाई चाहिँ डेरिभेटिभ जिएक्सकै निकाल्छौँ, भन्नुको मिनिङ अप्सनकै डेरिभेटिभ निकाल्नेवाला छौँ। हामीले निकाल्नेवाला के छौँ भन त, हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यौँ भने निकाल्नेवाला त के छौँ, जिएक्सकै डेरिभेटिभ निकाल्नेवाला छौँ। तर कहाँनिर यक्सको भ्यालु मैले फर्स्ट पार्टमा क्लियरली सबै एक एक गरी सबै भनेको छु है, र झन् त्योभन्दा बढी म डेरिभेटिभको पार्टमा सबै कुरा भनेको छु। कहाँनिर निकाल्ने भन त, ट्रिग्नोमेट्री हेर्ने बित्तिकै त 0.1मा निकाल्न खोज्छौँ सबभन्दा सुरुमा है। यसको भ्यालु हामीले यसको भ्यालु अप्सनबाट गर्छौँ, यो कहाँबाट गर्छौँ? अप्सनबाट गर्छौँ। र जुन राइट अप्सन हुन्छ त्यसको डेरिभेटिभको भ्यालु केसँग हाम्रो क्वेसनमा म्याच हुनुपर्छ, त्यस पछाडि हामी क्वेसनमा जान्छौँ। क्वेसनमा एफ अफ 0.1सँग म्याच भयो भने त्यही एन्सर हो। फेरि पनि मैले यहाँनिर कुरा गरेर सकेँ, कुरा के के गरेर सकेँ भन त प्यारा भाइ बहिनीहरूले, हामीले कुरा के गर्यौँ, यहाँ एफएक्सको इन्टिग्रेसन जिएक्स प्लस सी हुन्छ, एफएक्सको इन्टिग्रेसन जिएक्स प्लस सी हुन्छ। एफएक्सको इन्टिग्रेसन जिएक्स प्लस सी भयो भने उल्टो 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 काम गर्छौँ। उल्टो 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 काम के छ भन त, यसलाई डेरिभेटिभ गर्यो भने एफएक्स पाउनु पर्ने हो।
भनेपछि इन्टिग्रेसनको बिचको भ्यालु है, डेरिभेटिभ गरेपछि एफएक्स पाउने हो। हामीले यसैलाई क्यालकुलेटरबाट गर्छौँ, क्यालकुलेटरबाट इन्टिग्रेसन नगरेर डेरिभेटिभ गर्छौँ, उल्टो काम गर्छौँ है। इन्टिग्रेसनको क्वेसन हो तर के गर्छौँ? डेरिभेटिभ। इन्टिग्रेसनको क्वेसन हो तर के गर्छौँ? डेरिभेटिभ। डेरिभेटिभ कसरी गर्छौँ भन त? डी जे हाम्रो अप्सन छ अप्सनलाई डेरिभेटिभ गर्छौँ यक्सको सर्टेन भ्यालुमा, र त्यही भ्यालु केसँग म्याच हुनुपर्छ? फङ्सनल भ्यालुसँग म्याच हुनुपर्छ, ठिक छ। अब यक्सको भ्यालु के भनेको थिएँ मैले भन त? यक्सको भ्यालु सबभन्दा पहिला 0.1 मा ट्रायल गर्ने, भएन भने कतिमा ट्रायल गर्ने भन त? यो 0.1 भन्दा माथि जाने 2 तिर ट्रायल गर्ने, त्यो पनि भएन भने 0.8 तिर ट्रायल गर्ने, त्यो पनि भएन भने -0.1 तिर ट्रायल गर्ने। ट्रायल गर्ने हामीले भ्यालु यत्रै यति हो, यति भ्यालु हामीले ट्रायल गर्छौँ, हामीले ट्रायल गर्ने भ्यालु त्यति हो। र कति कतिखेर योबाट यसमा जानुपर्छ? जतिखेर अनडिफाइन्ड टाइपको कुरा दियो, म्याथ एरर टाइपको कुरा दियो, चाहे एउटाभन्दा बढी अप्सनले म्याच गरिदियो भने है, एउटाभन्दा बढी अप्सन चाहिँ सेम एन्सर दिन थाल्यो होइन। जस्तो यो क्वेसनको लागि अप्सन तिम्रो ए पनि म्याच भइदियो, बी पनि म्याच भइदियो, त्यही भएर मुभ अन हुने, यो भ्यालुबाट यो भ्यालुमा जाने है, मुभ अन हुने, यो भ्यालुबाट यो भ्यालुमा जाने, मुभ अन हुने है त। ल ओके, अब त्यसो भए यो क्वेसनमा अब यो क्वेसनको कहानी अब गरौँ। क्वेसनको कहानी के छ भन्दाखेरि हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने क्वेसनको कहानी के छ भन्दाखेरि सबभन्दा पहिला हामी कहाँनिर जान्छौँ भन त प्यारा भाइ बहिनीहरूले? सबभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भन त? एफ अफ 0.1 निकालिदिनु पर्यो। यसबाट यो जहिले पनि इन्टिग्रेसनको सिम्बल र डिएक्सको बिचमा जहिले पनि हाम्रो लागि हुने फङ्सन हो है। जहिले पनि यो इन्टिग्रेसनको सिम्बल र यहाँनिर हुने भनेको हाम्रो लागि फङ्सन हो। के रहेछ भन त? फङ्सन चाहिँ कस यक्स रहेछ है, कस यक्स रहेछ, तलतिर के रहेछ? कस यक्स प्लस के रहेछ? साइन यक्स रहेछ है। त्यस पछाडि यहाँबाट हामीले निकाल्नु पर्ने कुरा के हो भन त? एफ अफ के निकाल्नु पर्ने? 0.1। के निकाल्ने? एफ अफ 0.1 भनेपछि कस कति हुन्छ? 0.1 हुन्छ। डिभाइड बाई के हुन्छ भन्दाखेरि कस 0.1 प्लस साइन 0.1 हुन्छ है। यति भ्यालु हामी लिन्छौँ। केबाट भन त? क्यालकुलेटरबाट लिन्छौँ। केबाट लिन्छौँ भन त? फङ्सनल भ्यालु मैले भनेको थिएँ नि अघि, क्यालकुलेटरबाट हामीले गर्ने भने के हो? फङ्सनल भ्यालु लिने हो। क्यालकुलेटरबाट गर्ने के हो प्यारा भाइ बहिनीले हेऱ्यो भने फङ्सनल भ्यालु लिने है। अब यही कुरालाई म क्यालकुलेटरमा हाल्न गएँ। अब क्यालकुलेटर यहाँनिर हेर त के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला क्यालकुलेटर तिमीले केमा लिनुपर्छ? क्यालकुलसहरू गर्ने बेला रेडियनमा। केमा लिनुपर्छ? रेडियनमा। भने पछाडि यहाँनिर हेर, सबभन्दा पहिला सिफ्ट र मोडमा गएँ, सिफ्ट र मोड थिचेँ, रेडियन कति नम्बरमा छ? 4 नम्बरमा, 4 नम्बर आयो। यहाँनिर डीको साटो आर देखिसक्यो होला, डीको साटो आर देखिसक्यो होला। कसरी गरेको मैले भन त? सिफ्ट र मोड थिचेँ, कति नम्बरमा छ रेडियन? 4 नम्बरमा, 4 थिचेँ, आयो है। त्यस पछाडि अब के गर्नु पर्यो प्यारा भाइ बहिनीले भन्दाखेरि यो भ्यालु डिभाइडमा छ, डिभाइड हाल, डिभाइड कहाँबाट आउँछ? सिफ्टको तल कालको तल डिभाइड छ। त्यस पछाडि के आउँछ? कस। कसले आफैले एउटा ब्राकेट लिएर आउँछ है, लिएर आउने बित्तिकै त्यसलाई क्लोज गर्ने, ब्राकेट ओपन गरिदिन्छ, क्लोज गर्ने, 0.1 राख्ने। तलतिर हेर त के आउँछ भन त? कस 0.1 क्लोज गर्ने प्लस साइन ओपन गरिसकेको हुन्छ, क्लोज गर्ने, ब्राकेट ओपन गरिदिएको हुन्छ है, क्लोज आफैले गर्ने नै, जसरी नि क्लोज गर्ने नै, बिना क्लोज गरिकन जान्ने नबन्ने है, नत्र भने कुनै कुनै बेला ब्राकेट छुटिसकेको हुन्छ। यसको भ्यालु कति आयो भन त प्यारा भाइ बहिनीले? 0.09 सरी 0.9088 आयो है। कति आयो भ्यालु भन त? यसको भ्यालु 0.9088 आयो, ठिक छ। यहाँनिर मैले लेखेँ 0.9088 भ्यालु आयो, ठिक छ। यो भ्यालु हाम्रो फङ्सनबाट आयो, ठिक छ। फङ्सनको भ्यालु आइसक्यो। क्यालकुलेटरमा हामीले के गरेको छौँ पहिला? त्यहाँनिर फङ्सनको, फङ्सन भन्दाखेरि इन्टिग्रेन्डको भनौँ न होइन, इन्टिग्रेन्डको भ्यालु आयो। अब त्यति भ्यालु आइसके पछाडि अब के गर्नु पर्यो? डेरिभेटिभ निकाल्नु पर्यो। एक एक गरी डेरिभेटिभ निकाल। त्यसो भए एक एक गरी डेरिभेटिभ निकाल्दाखेरि यहाँनिर हेर त, एक एक गरी डेरिभेटिभ निकाल्दाखेरि यो सीको त खासै काम लाग्दैन, सीको डेरिभेटिभ सबै के भइदिन्छ? जेरो। त्यही भएर सीलाई हामी मतलब दिँदैनौँ, हामी एकदम मतलबी मान्छे छौँ, जसको काम छैन त्यसलाई काटिदिइहाल्छौँ। यसको त काम छैन, किन भन त? सीहरूको काम छैन, किन भन्दाखेरि त्यसको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ, त्यही भएर काम छैन। ल अब त्यसो भए आऊ फर्स्टवालाको यहाँनिर आऊ।
फर्स्टवालाको डेरिभेटिभमा के हुन्छ भन त? के गर्नुपर्ने छ? क्यालकुलेटरमा तिम्रो के देखिन्छ? डी बाई डिएक्स देखिन्छ हो। यहाँनिर के देखिन्छ भन त? ब्राकेट देखिन्छ। अलरेडी एउटा ब्राकेट तिम्रो क्यालकुलेटरले दिएको हुन्छ। यक्सको भ्यालु कतिमा टेस्ट गर्नुपर्ने छ? 0.1मा। अब ब्राकेटमा के राख्नु पर्यो भने त तिमीले 1/2, 1/2 पछि के गर्ने? एउटा ब्राकेट हाल्ने है, ओपन र क्लोज गरिहाल्ने हो। त्यस पछाडि के छ त्यसको भित्र? यक्स माइनस भने पछाडि के लेख्नु पर्यो भन त प्यारा भाइ बहिनीहरूले? यक्स माइनस एलएन। फेरि एलएनको पनि आफैले एउटा ब्राकेट खोलिदिएको हुन्छ, त्यही भएर ओपन र क्लोज गरिहाल्ने। त्यसको भित्र अब के टाइप गर्नु पर्यो भन त? कस यक्स। के टाइप गर्नुपर्छ? कस, अनि ब्राकेट ओपन र क्लोज यक्स प्लस के रहेछ भन त? साइन, साइन ब्राकेट ओपन र क्लोज है। र यो सबै जेनरली तिम्रो एलएनको भित्रको कुराहरू सबै मोडुलसमा दिएको हुन्छ, सकेसम्म मोडुलस लिने है। यो सबै केमा दिएको हुन्छ भन त? मोडुलसमा दिएको हुन्छ है। यो सबै भ्यालुहरू चाहिँ एलएनमा है जति पनि हेर्छौ यो सबै मोडुलसमा हुन्छ। इन्टिग्रेसनको भ्यालुहरू है, इन्टिग्रेसनको भ्यालुहरू सबै केमा हुन्छ? मोडुलसमा हुन्छ। त्यसो भए यहाँनिर मैले के गरेँ भन्दाखेरि छोड है, यसलाई यहाँ ब्राकेटको साटो बरु के राखिदिएँ? मोडुलस राखेँ है। ब्राकेटको साटो के राखेँ भन त? मोडुलस राखेँ। ब्राकेटको साटो मैले के राखेँ? मोडुलस राखेँ, ठिक छ। यो फर्स्ट अप्सनलाई मैले के गर्न खोजिरहेको छु भन त? फर्स्ट अप्सनलाई मैले डेरिभेटिभ गर्न खोजिरहेको छु। डेरिभेटिभ पनि कस्तो? न्युमेरिकल डेरिभेटिभ एउटा पोइन्टमा, किन भन त यक्समा यसले क्यालकुलेटरले डेरिभेटिभ दिँदैन, त्यही भएर म न्युमेरिकल डेरिभेटिभ लिन खोजिरहेको छु। अब यहाँनिर हेर क्यालकुलेटरमा आउँ। क्यालकुलेटरमा आउने बेला डेरिभेटिभ अब कसरी आउँछ भन त? सिफ्ट थिचेँ मैले र अल्फाको तलको बटन थिच्ने, डेरिभेटिभ आउँछ है। सिफ्ट अनि अल्फाको तलको बटन थिच्ने, डेरिभेटिभ आउँछ। डेरिभेटिभको साइडमा यहाँनिर यक्सको साइडमा गयो भने के हुन्छ भन त? 0.1 हो है। यक्सको साइडमा गयो भने यहाँनिर के हुन्छ भन त? 0.1 आउँछ। र बल्ल यो डेरिभेटिभको भित्रको एक्सप्रेसन्सहरू अब टाइप गर है। यक्सको भ्यालु मैले 0.1मा डेरिभेटिभ लिन खोजिरहेको छु, मैले यक्सको भ्यालु 0.1मा डेरिभेटिभ लिन खोजिरहेको छु। भित्रको एक्सप्रेसन्सहरू सबै टाइप गर्नु पर्यो। भित्रको एक्सप्रेसन के हुन्छ भन त? 1 डिभाइड बाई कति हुन्छ? 2 हुन्छ। त्यस पछाडि यहाँ ब्राकेट ओपन र क्लोज गरिहाल्ने है। यो ब्राकेट रातोवाला ब्राकेट मैले ओपन र क्लोज गरेँ है, रातोवाला ब्राकेट ओपन र क्लोज गरेँ। येलोवाला ब्राकेट त्यसले आफैले दिएको थियो है। 1/2 टाइप गरेँ, रातोवाला ब्राकेट ओपन र क्लोज गरेँ। त्यस पछाडि भित्रतिर आएर बल्ल टाइप गर्ने हो अल्फा यक्स, अल्फा अनि यक्स है। यो यक्सले कसरी टाइप गर्ने? अल्फा अनि यहाँनिर यक्स है। त्यस पछाडि साइन के छ? माइनस छ। माइनस भइसके पछाडि के छ? एलएन आउँछ। एलएनले पनि आफैले ब्राकेट खोलिसकेको हुन्छ है। तिमीलाई यो इल्युजन जस्तो क्लोज भएको देखिन्छ, होइन है। त्यो ब्राकेट त के कोसँगको? यक्ससँगको पहिलाको ब्राकेट हो। एलएनले आफैले ओपन र क्लोज, सरी ओपन गरिसकेको हुन्छ, क्लोज गर्ने, त्यसको भित्र आउने, भित्र आएर के गर्ने? सिफ्ट र एचवाइपी थिच्ने, मोडुलस आउँछ है। मोडुलस कसरी आउँछ? सिफ्ट र एचवाइपी थिच्ने, मोडुलस आउँछ। मोडुलसको भित्र के गर्ने भन त अब? कस, कस आफैले ब्राकेट खोलिसकेको हुन्छ, क्लोज गर्ने, भित्र आउने, त्यस पछाडि अल्फा यक्स थिच्ने, अनि यता साइडमा आउने, त्यस पछाडि के छ भन त? प्लस छ, त्यस पछाडि के छ? साइन अल्फा अनि यक्स थिच्ने है। यो सबै टाइप गर्न आउँदैन भने पार्ट 1 यसो गएर हेर्नु, ठिक छ। अनि त्यस पछाडि के छ? इक्वल्स टु थिच्देऊ त भ्यालु कति आयो? 0.0911 है। भ्यालु यसको कति आयो भन त? 0.0911। तिमीलाई कति चाहिएको थियो? 0.9088 चाहिएको थियो। यो भयो 0.0911। यो अप्सन म्याच हुन्छ? हुँदैन। यो अप्सन म्याच हुन्छ? हुँदैन। यो अप्सन के भयो? क्यान्सल आउट है। यो अप्सन नै के भयो? Cancel out. त्यस पछाडि अब प्यारा भाइ बहिनीले हेऱ्यो भने अब केमा जान्छौँ? एकै गरी सेकेन्डमा जान्छौँ, त्यस पछाडि थर्डमा जान्छौँ, त्यस पछाडि फोर्थमा जान्छौँ है। त्यसो भए अब एकछिन के गरौँ भन्दाखेरि सेकेन्डमा गएर हेरौँ त। सेकेन्ड अप्सनमा जाउँ। सेकेन्ड अप्सनमा फेरि जानको लागि मैले के गरेँ भन त? अब मैले धेरै कुरा लेखिनँ है, सिम्पली मैले क्यालकुलेटरमा गएँ। यहाँनिर हेर त सेकेन्ड अप्सनको के रहेछ? मात्रै यो माइनसको साटो यहाँनिर प्लस रहेछ र यो प्लसको साटो माइनस रहेछ, त्यो अलावा अरू केही छैन। हेर त सेकेन्ड अप्सनमा फर्स्टको अप्सनको भन्दा के रहेछ? यो माइनसको साटो प्लस रहेछ, प्लसको साटो माइनस रहेछ। मैले क्यालकुलेटरमा हरेक कुरा सेकेन्ड अप्सनको लागि टाइप गर्नुको साटो मैले प्लस र माइनस मात्रै चेन्ज गरेँ है। म अल्छी भएँ, यो सरजी अल्छी भयो, प्लसको साटो माइनस अनि माइनसको साटो के गर्यौँ भन त? प्लस गऱ्यौँ, इक्वल्स टु थिच्छौँ है। भनेपछि यो त झन् माइनसमा आयो, यो त झनै माइनसमा आयो, यो नि एन्सर भएन है। यो त झनै माइनसमा आयो, अप्सन बीले अब माइनसमा दियो, यो पनि अप्सन भएन है। यो झनै कति दियो भने त माइनसमा दियो, यो पनि अप्सन भएन। त्यस पछाडि म कहाँ गएँ भन्दाखेरि अप्सन एकचोटि डी टेस्ट गरौँ न है। 1/2 नै देखिरहेको छु भने डी टेस्ट गरौँ त। डी टेस्ट गर्दाखेरि के देखियो भने त सबै प्लस प्लसै छ है, माइनस भन्ने कुरै छैन यसमा। भने पछाडि यसलाई टेस्ट गर्दाखेरि के नत्र भने सी नै टेस्ट गरौँ, यहाँ प्लस छ यहाँनिर, ए डी नै टेस्ट गरौँ है, डी टेस्ट गरिरहेको छु मैले। इक्वल्स टु कति आयो, ठ्याक्कै म्याच भयो, डीको लागि ठ्याक्कै म्याच भयो है। डीलाई टेस्ट गर्दाखेरि के आयो भन त, डीलाई टेस्ट गर्दाखेरि 0.9088। म जस्तै भाग्य भयो भने ए म त डी सोचिरहेको थिएँ टेस्ट गर्नु, डीबाटै एन्सर आइथ्यो है। भनेपछि अप्सन नम्बर के आयो, डी आयो। यसलाई टेस्ट गर्नु यो भ्यालु आउँदैन, यसको भ्यालु चाहिँ 0.45तिर आउँछ, त्यही भएर यो अप्सन भएन। भने पछाडि कुरा केही बुझ्या होला जस्तो लाग्छ मलाई है। बुझ्या छैन भने एकचोटि मैले समराइज गरेँ बुझिन्छ है। ल कुरा के छ भन त प्यारा भाइ बहिनीले, खासमा गर्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँनिर हेऱ्यौ भने गर्नुपर्ने कुरा त हामीले के रहेछ, यसको इन्ट्रिगेसन गर्नुपर्ने रहेछ। यो क्वेसनको के गर्नुपर्ने छ भन त, इन्ट्रिगेसन गर्नुपर्ने छ। यो चारवटा मध्ये कुनै न कुनै एन्सर होला, यो चारवटा मध्ये कुनै न कुनै एउटा एन्सर होला। अब मैले के गरेँ, उल्टो काम गरिरहेको छु। इन्ट्रिगेसनमा मैले काम कस्तो गरिरहेको छु, उल्टो काम गरिरहेको छु। के भन त, मैले अप्सनलाई डेरिभेटिभ गर्न खोजिरहेको छु। मैले के गरिरहेको छु भन त प्यारा भाइ बहिनीले, अप्सनलाई डेरिभेटिभ गरेर क्वेसनमा जान गइरहेको छु है। म उल्टो काम गरिरहेको छु, इन्ट्रिगेसनको उल्टो काम गरिरहेको छु, अप्सनलाई डेरिभेटिभ गरेर क्वेसनमा गइरहेको छु। अब अप्सनको नि डेरिभेटिभ, यक्समा डेरिभेटिभ त क्यालकुलेटरले दिँदैन, भने पछाडि म केमा गर्न गइरहेको छु भन त, एउटा यक्सको भ्यालुमा कतिमा, 0.1मा। मैले कतिमा क्यालकुलेसन गर्न गइरहेको छु भन त प्यारा भाइ बहिनीले, 0.1मा पुरै है। त्यस पछाडि यसको भ्यालु केसँग म्याच हुनुपर्छ, फङ्सनल भ्यालु 0.1सँग म्याच हुनुपर्छ, फङ्सनल भ्यालु 0.1सँग म्याच हुनुपर्छ। अप्सनलाई डेरिभेटिभ गरेर क्वेसन आउनुपर्छ भन्ने लजिक हो है। अप्सनलाई डेरिभेटिभ गरेर क्वेसन आउनुपर्छ भन्ने लजिक हो। अब यहाँनिर जाउँ त, त्यसो भए कहाँ जाउँ, क्वेसनमा। क्वेसनमा जाँदाखेरि एफ अफ एक्स, क्वेसनमा जाँदाखेरि एफ अफ एक्स भनेको के छ, इन्ट्रिगेसनको साइन र इन्ट्रिगेसनको सिम्बल र त्यहाँनिर डिएक्सको बिचको भ्यालु सबै इन्टिग्रान्ड हो एफएक्स है। एफएक्समा मैले कति राखेँ, एक्सको साटो 0.1 राखेँ। एफएक्समा मैले कति राखेँ भन त, एक्सको साटो 0.1 राखेँ। भ्यालु चाहिँ यति आयो है, भ्यालु चाहिँ यति आयो। यति भ्यालुमा के गर्नु पर्यो भन त प्यारा भाइ बहिनीले, यति भ्यालु आइसके पछाडि हामीले गर्ने काम के हुन्छ, यति भ्यालु आइसके पछाडि गर्ने काम अब अप्सनमा जानु पर्यो। अप्सनलाई फर्स्ट अप्सनलाई मैले के गरेँ, डेरिभेटिभ है। फर्स्ट अप्सनलाई मैले के गरेको, डेरिभेटिभ। फर्स्ट अप्सनलाई डेरिभेटिभ गर्दाखेरि सीको डेरिभेटिभ गर्नु पर्दैन, सीको डेरिभेटिभ जहिले पनि जेरो हुन्छ, त्यही भएर गर्नु पर्दैन। फर्स्ट अप्सनलाई मैले डेरिभेटिभ गरेँ, भ्यालु कति दियो, 0.0911 दियो र योसँग म्याच भएन है। मेरो भ्यालु चाहिँ यहाँनिर खासमा गर्नुपर्ने योसँग म्याच भएन, यो कुरा म्याच भएन, फर्स्ट अप्सनसँग म्याच भएन, एन्सर भएन है। सेकेन्ड अप्सनसँग नि मैले गरेँ, सेकेन्ड अप्सन झन् माइनसमा दिएको थियो, यो अनि अप्सन भएन। थर्ड अप्सन गर्छौ 0.45 दिन्छ, भएन। फोर्थ अप्सन बल्ल म्याच हुँदो रहेछ, फोर्थ अप्सन बल्ल म्याच हुँदो रहेछ। किन भन त, फोर्थ अप्सनको भ्यालु भन्नु, फोर्थ अप्सनको भ्यालु यति र त्यसको फङ्सनल भ्यालु भन्नु कुरा एउटै हो। फोर्थ अप्सनको डेरिभेटिभ भन्नु र या फङ्सनल भ्यालु भन्नु कुरा एउटै आयो, त्यही भएर option D is the correct option. कुरा बुझ्यो कि बुझेन भनेर त्यहाँ कमेन्ट बक्समा यसो त्यहाँनिर पिन ड्रप गर्ने कोही कुराहरू है। ल त्यसपछि अब नेक्स्ट क्वेसनमा लाग्छौँ है। नेक्स्ट क्वेसनमा लाग्दाखेरि गर्नुपर्ने काम त त्यही नै भयो प्यारा भाइ बहिनीहरूले। गर्नुपर्ने काम के के भयो भन त, गर्नुपर्ने काम है, गर्नुपर्ने काम हामीले के गर्छौँ भन त, यहाँनिर बिचको कुरा हाम्रो लागि फेरि पनि के हुन गयो भन त, फङ्सन। बिचको कुरा के भयो भन त, फङ्सन हुन गयो। फङ्सनमा हामीले के गरिरहेछौँ प्यारा भाइ बहिनीले हेऱ्यौँ भने एफ अफ 0.1 निकालिरहेछौँ। भने पछाडि एफ अफ 0.1 निकाल्दाखेरि के आउँछ, sine 0.1 plus cos 0.1 divide by root under के रहेछ भन्दाखेरि 1 plus sine 2 into 0.1 हो है। यति कुरा चाहिँ फङ्सनबाट निकाल्नु पर्ने रहेछ। अब फङ्सनबाट यति कुरा निकाल्नु पर्ने रहेछ, भर्खरैको लजिक है। फङ्सनबाट यति कुरा निकाल्नु पर्ने रहेछ। क्यालकुलेटर लिएर आउँ। क्यालकुलेटर लिएर आउँदाखेरि मैले के थिचेँ, एसी थिचेँ। क्यालकुलेटर केमा हुनुपर्छ, रेडियनमा हुनुपर्छ नै, रेडियनमा नभए मिल्दैन। त्यस पछाडि मैले के गरेँ, डिभिजनमा छ एक्सप्रेसन, डिभिजन हालेँ। माथि के छ, sine, bracket sine cos tan एलएनले एउटा ब्राकेट आफैले खोलिदिन्छ, बन्द गर्ने काम हाम्रो हुन्छ है। हाम्रो यदि यसको डेभलपर सुनिरहेछ मेरो भिडियो भने प्लिज यो बन्द गर्नै पर्छ, त्यही भएर बन्द गर्ने कुरा लगाइदिनु तपाईँले है, बन्द गर्ने कुरा लगाइदिनु। ल त्यसो भए अब यहाँनिर हेरेर त के छ भने त साइन ब्राकेट ओपन गरिदिएको हुन्छ, मैले क्लोज गर्छु र बिचमा कर्सर ल्याउँछु है। त्यसपछि 0.1 टाइप गर्छु, त्यस पछाडि कर्सर बाहिर निकाल्छु प्लस, त्यस पछाडि कस खोलिदिइहाल्यो, क्लोज गर्ने, क्लोज गरिसके पछाडि कर्सर बिचमा ल्याउने, यो रिप्लेको बटनको साइडबाट थिचेर है 0.1 र कर्सर बल्ल अब तल लाने, कर्सर लाने तल यताउता गर्ने भनेको रिप्लेको बटनहरूको साइडको बटनहरू है। डिभाइड बाई के गर्छ भन त, रुट अन्डर छ, डिभाइड बाई के छ, रुट अन्डर छ। 1 प्लस कति छ, साइन Bracket open close. त्यस पछाडि के रहेछ भन त? 2 इन्टु के रहेछ? अल्फा एक्स, अल्फा अल्फा थिच्ने है, र यहाँनिर चाहिँ के थिच्ने भन त? अल्फा र यो ब्राकेटवाला कुरा थिच्यो भने एक्स रहेछ है। भने पछाडि यहाँ सरी एक्स भनेर भनिरहेको छु, 0.1 हो, खासमा 0.1 नै लिइरहेको छौँ। भ्यालु कति आयो भन त? 1 आयो है। हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने यसको मैले सबै भ्यालुहरू टाइप गरेर निकाल्दाखेरि कति आयो भन त? एन्सर कति आयो भन त? यहाँनिर भ्यालु 1 आइदियो है। अब कुनको डेरिभेटिभ गर्दाखेरि 1 आउँछ कतिमा भन त? यक्सको भ्यालु 0.1मा। एक एक गरी अब टेस्ट गरौँ है, एक एक गरी अब अप्सनमा जाउँ है। फङ्सनल भ्यालु निकालिसके पछाडि अब कहाँ जानुपर्छ? अप्सनमा। अप्सनमा जाँदाखेरि प्यारा भाइ बहिनीहरूले है, अप्सनमा जाँदाखेरि यसको के गर भन त? डेरिभेटिभ। यसको के गर भन त? डेरिभेटिभ है। डेरिभेटिभ गर। डेरिभेटिभ गर्ने बेला डी बाई डिएक्स देखिन्छ क्यालकुलेटरमा, यहाँ ब्राकेट हुन्छ, यहाँ यक्सको डेरिभेटिभ त गर्नु पर्दैन, सरी सीको डेरिभेटिभ गर्नु पर्दैन, सीको डेरिभेटिभ गर्नु पर्दैन। अब यक्सको डेरिभेटिभ हुन्छ, यहाँनिर यक्सको भ्यालु कतिमा? 0.1मा, कतिमा? 0.1मा है। अब यक्सको डेरिभेटिभ यतिकै तिमीहरूलाई आउँछ नै, जति गरे नि जतिमा गरे नि 1 नै हो। त्यसो भए अब यहाँनिर तै पनि क्यालकुलेटरमा हेर्थ्यौ, एसी थिचे, सिफ्ट र यो डेरिभेटिभ थिचे, यहाँनिर के थिचे? अल्फा र यक्स थिचे, अल्फा र यक्स थिचे। यक्स भ्यालु कतिमा? 0.1मा। भ्यालु कति आयो? 1 आयो। भ्यालु कति आयो भन त? 1 आयो। भ्यालु के आयो भन त प्यारा भाइ बहिनीले? 1 आयो। भने पछाडि खुसी मात्रै हुने हो है, म्याच हुने बित्तिकै खुसी मात्रै हुने हो। अरू पनि चारवटा अप्सन टेस्ट गरिदिनुपर्छ, अरू अरू अप्सन पनि चारवटै टेस्ट गरिदिनुपर्छ। र यसमा तिमीहरूलाई मैले काम लाएँ है, मैले आफूले गर्नुभन्दा नि तिमीहरूलाई काम लाएँ। यो खासमा एन्सर यति नै हो है, यसको एन्सर यति नै हो। आफूले गरेर हेर्नु, यो कुनैले पनि 1 दिँदैन, कुनै पनि अप्सनले 1 दिँदैन। त्यही भएर option A is the correct option, option A is the correct option. गरेको काम अघि के हो? फङ्सनल भ्यालु एट 0.1 लिएर छौँ, फङ्सनल भ्यालु कति आयो? 1। र अप्सन्सहरूलाई के गर्ने हो? डेरिभेटिभ गर्ने, उल्टो काम है, उल्टो काम। अप्सन्सहरूलाई के गर्ने? डेरिभेटिभ गर्ने। कतिमा? 0.1मा। कतिमा? 0.1मा। 0.1ले यदि काम गरिदिएन भने मिनिङ के भयो भन त? एउटाभन्दा बढी है, एउटाभन्दा बढीले अप्सन म्याच गरिदियो है, एउटाभन्दा बढी अप्सन करेक्ट भइदियो रे है, एउटाभन्दा बढी अप्सन करेक्ट भयो भन्ने एउटा कन्डिसन यो। या त अर्को कन्डिसन भन त म्याथ एरर दियो क्यालकुलेटरले भने है, म्याथ एरर क्यालकुलेटरले दियो भने यो कन्डिसनमा के गर्नुपर्छ? यसलाई छोडेर योसँग ब्रेकअप गरेर कतिमा जानुपर्छ? 1भन्दा ठुलो 2मा जानुपर्छ। 2ले पनि यस्तै यस्तै कुरा दियो भने योसँग नि ब्रेकअप गरेर 0.8सम्म जानुपर्छ है। यो यसले पनि यस्तै यस्तै कुरा दियो भने हामीले यससँग ब्रेकअप गरेर 0.1मा जानुपर्छ है। यसरी हामी सरी माइनस 0.1मा जानुपर्छ। यसरी हामी बढ्दै जान्छौँ है, यसरी हामी बढ्दै जान्छौँ। र हाम्रो रेन्ज अफ जुन क्वेसन्सहरू हुन्छ यसले लगभग लगभग सबै क्वेसनहरूले अब टाइपै नगर्न सक्ने अरू क्वेसन त अब छुट्टै भयो होइन, एकदम ठुल्ठुलो एक्सप्रेसन छ, टाइपै नगर्ने कुरा छुट्टै भयो होइन, तर टाइप गर्न सक्छौँ, हेनतेन गर्न सक्छौँ भने हाम्रो यति भ्यालुहरूले सबैको एन्सर गर्छ है, सबै क्वेसन्सहरूको एन्सर गर्छ है त। ल, let's go to next question. Next question अब फेरि पनि त्यो एउटा कुरा सिकिसकेपछि त कहानी त्यही नै हो है, एउटा कुरा सिकिसके पछाडि कहानी त्यही नै हो, अब नयाँ कहानी छैन है, नयाँ कहानी छैन। भने पछाडि यहाँनिर हेर के रहेछ भने त अलिअलि चाहिँ फरक फरक टाइप चाहिँ हेर्छौँ है, टाइपहरू चाहिँ फरक फरक हेर्छौँ, तर यसमा गर्नुपर्ने बेसिक कुरा त्यही नै हो है। के लिन्छौँ? एफ अफ 0.1 लिन्छौँ। कति हुन्छ भन त? 1 डिभाइड बाई के हुन्छ? कस कति? 0.1। त्यसै गरी रुट अन्डरमा के छ भन त? कस, अनि कति रहेछ भन त? 2 इन्टु 0.1 रहेछ है, 2 इन्टु 0.1 रहेछ। यसको भ्यालु अब कहाँबाट निकाल्छौँ भन त? क्यालकुलेटरबाट निकाल्छौँ, फेरि पनि क्यालकुलेटरबाट निकाल्छौँ। यहाँनिर क्यालकुलेटरमा आइदियो, क्यालकुलेटरमा आइदियो त। त्यसो भए यहाँनिर के गर्यौँ? एसी थिच्छौँ। त्यस पछाडि के रहेछ भन त? डिभाइड छ, डिभाइड थिच्छौँ। 1 छ माथि, 1 थिच्छौँ। तल के रहेछ भन त? कस, कस अनि ब्राकेट क्लोज, भित्र आऊ 0.1, त्यसपछि बाहिर जाऊ अनि इन्टु, त्यस पछाडि रुट अन्डर, त्यस पछाडि फेरि कस छ, ब्राकेट क्लोज गर, भित्र आऊ 2 इन्टु के रहेछ भन त? 0.1 रहेछ। यसको भ्यालु कति आयो भन त? 1.015 आयो है। कति आयो भ्यालु भन त? 1.015 आयो। यो हाम्रो क्वेसनबाट आएको भ्यालु हो, यो हाम्रो क्वेसनबाट आएको भ्यालु हो। अब के गर्नु पर्यो भन्दाखेरि प्यारा भाइ बहिनीले है, अब के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने कहाँनिर जानुपर्छ भन्दाखेरि एक एक गरी अब अप्सन्सहरूमा जानुपर्छ। एक एक गरी अप्सन्सहरूमा जाँदाखेरि अब फर्स्टको अब डेरिभेटिभ गर्नु पऱ्यो है। फर्स्टको डेरिभेटिभ गऱ्यो भने के हुन्छ भन त? डी बाई डिएक्स। यहाँनिर के हुन्छ भन त? साइन इन्भर्स, साइन इन्भर्स के हुन्छ भन्दाखेरि ट्यान एक्स, एकछिन ल, यसलाई चाहिँ तिमीहरूले त्यहाँ क्यालकुलेटरमा त्यस्तो नदेखेर यसको ब्राकेट बिना चाहिँ एङ्गल आउँदैन है, ब्राकेट बिना चाहिँ एङ्गल आउँदैन। यक्स भ्यालु कतिमा 0.1 मा हेर्नुपर्नेछ है, यक्स भ्यालु कतिमा 0.1 मा हेर्नुपर्नेछ। भने पछाडि अल्ट यसरी आइदियो। त्यसरी डेरिभेटिभ हेर त, डेरिभेटिभ हेर्दाखेरि सिफ्ट र अल्फाको तलको बटन डेरिभेटिभ हो। यहाँनिर 0.1 मैले हालिदिइहालेँ। यतातिर आऊ, अब त्यसो भए के गर्ने भन्दाखेरि यहाँनिर साइन इन्भर्स सिफ्ट र यो साइन थिच्यो भने साइन इन्भर्स आउँछ है, सिफ्ट र यो साइन थिच्यो भने साइन इन्भर्स आउँछ। साइन इन्भर्सले पनि ब्राकेट लिएर आउँछ, त्यसको ब्राकेटको खत्तम गर्ने, क्लोज गरेर भित्र आउने टाइप गर्ने, त्यहाँनिर ट्यान, फेरि ट्यानले पनि ब्राकेट लिएर आउँछ, क्लोज गरिदिने, अनि भित्रतिर आउने अल्फा यक्स दिने। भ्यालु कति आउँदो रहेछ भन त ठ्याक्राक्कै माथिको भ्यालु आयो है, ठ्याक्राक्कै माथिको भ्यालु आयो। त्यसो भए हाम्रो के भयो, अप्सन नम्बर ए नै म्याच भयो है, अप्सन नम्बर ए नै म्याच भयो। मैले यो टाइप गर्ने बेला अलिकति एरर गरेको रहेछु है, यो चाहिँ खासमा यो अप्सन चाहिँ यहाँनिर चाहिँ एरर हुन्छ है, यो अप्सन र यो अप्सन पनि एरर नै हुन्छ। यसो एकचोटि चाहिँ हेर्नु, यो दुईवटा अप्सन चाहिँ मैले खासमा यो एरर नै लेखिएछ, यसलाई चाहिँ अलिकति चाहिँ चेन्ज गर्नु है, यहाँनिर ट्रिग्नोमेट्रिक फङ्सन चाहिँ कुनै एउटा चेन्ज गर्नु है त। यो कुरा चाहिँ भ्यालिड हो तर यसले एन्सर दिँदैन है, अप्सन डी चाहिँ भ्यालिड हो तर अप्सन एन्सर दिँदैन। यहाँनिर चाहिँ यसको साटो कुनै अर्को एउटा फङ्सन चाहिँ हाल्नु है, अप्सन एले मात्रै एन्सर दिन्छ, त्यहाँ टाइप गर्ने बेला एरर दिएछ, एरर गरिएछ है, त्यो कुरा ठिक छ। ल भनेपछि गरेको कुरा त्यही नै हो, फङ्सनमा त्यहाँ भ्यालु ल्यायौँ, डेरिभेटिभ गऱ्यौँ, डेरिभेटिभ गर्दाखेरि के आयो भन त 1.015 नै आएको थियो भर्खरै, भनेपछि एन्सर अप्सन नम्बर ए हो है। एन्सर के हो, अप्सन नम्बर ए हो। त्यस पछाडि नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा जाँदाखेरि अब यस्तो क्वेसन छ, हेर त हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने क्वेसन के रहेछ भन्दाखेरि यस्तो क्वेसन यहाँनिर रहेछ। त्यसो भए अब यहाँनिर हेर, फेरि पनि यो के भयो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यो भने यो के हो भन त एफ अफ एक्स हो हाम्रो लागि। हाम्रो लागि त यो के हो, एफ अफ एक्स हो। एफ अफ एक्स छ भने एफ अफ 0.1 निकाल्ने, एफ अफ 0.1 निकाल्दाखेरि के हुन्छ, साइन 0.1 आउँछ। त्यस पछाडि डिभाइड बाई के छ भन त साइन है, साइन 0.1 माइनस अल्फा भन्ने कुरा क्यालकुलेटरले चिन्छ, चिन्दैन। त्यही भएर मैले यो कन्सट्यान्टहरूको भ्यालु तिमीहरूलाई पार्ट वानमा पनि सिकाएको छु। पार्ट वान नि मजाले यसो गएर हेर्नु। अल्फाहरूको भ्यालु अलिकति ठुलै राखिदिन्छौँ, 5 टाइपको मैले कुरा राखिदिएँ है, 5 टाइपको मैले कुरा राखिदिएँ है। अल्फाहरूको अलिकति भ्यालुहरू ठुलै राख्छौँ, यो सकेसम्म यो एरर नआओस् त्यो हिसाबले राख्छौँ, तर अलिकति ठुलै राख्छौँ है। त्यसो भए अब क्यालकुलेटरमा आउँ। क्यालकुलेटरमा आउँदाखेरि यो ट्याब आयो, त्यस पछाडि यहाँनिर क्यालकुलेट गरेर त के आउँछ, डिभिजन छ, माथि के छ भन त साइन 0.1 क्लोज, तल के छ भन त साइन अनि 0.1 माइनस कति छ 5 छ, भ्यालु कति आयो भन त 0.1016 आयो है। भाइ बहिनीहरूले हेऱ्यो भने भ्यालु कति आयो भन त 0.1016 आयो है, 0.1016 आयो है, 0.1016 आयो, ठिक छ। यति भ्यालु आइसके पछाडि के गर्नुपर्छ, अब डेरिभेटिभहरू गर्नु पर्यो। अप्सन्सहरूलाई के गर्दै जानु पर्यो, डेरिभेटिभ गर्दै जानु पर्यो। फर्स्टलाई डेरिभेटिभ गर्यो भने के हुन्छ, डी बाई डिएक्स हुन्छ है। क्यालकुलेटरले अब यति ब्राकेट, एउटा ब्राकेट त क्यालकुलेटरले दिएको हुन्छ, एक्स इक्वल्स टु कतिमा हाल्नु पर्यो, 0.1मा है। यहाँनिर के छ, एक्स इन्टु कस के गर्छौँ, एक्स नै हाल्छौँ है, प्लस के हुन्छ भन त साइन कति हाल्छौँ, 5 हाल्नुपर्छ है, साइन कति हाल्नुपर्छ, 5 हाल्नुपर्छ। र एलएनसँग मैले जति जहिले पनि के भनेको छु भन त, एलएनसँग जहिले पनि के हुन्छ, मोडुलस हुन्छ है। मैले यहाँनिर टाइप गर्ने बेला थोरै यो टाइप गर्ने सरहरूले अलिकति एरर गरिदिनु भएको छ, नत्र भने सही जहिले पनि के हुन्छ, मोडुलस नै हुन्छ है, मोडुलस हुन्छ। यसमा चाहिँ अब साइन अनि यसको ब्राकेटमा के हुन्छ, एक्स माइनस 5 हो। अल्फाको भ्यालु कति राखेका छौँ, 5 राखेका छौँ। एउटा ब्राकेट एलएनको पनि हुन्छ है, ब्राकेट हुन्छ, ब्राकेटको भित्र मोडुलस हो। ठ्याक्कै यही टाइप गर्ने हेर त, d by dx x into cos x plus sine 5, यहाँ पनि मल्टिप्लाई बरु हालिदिनु, मल्टिप्लाई एलएन ब्राकेट हुन्छ, ओपन र क्लोज, त्यसको भित्र मोडुलस, मोडुलसको भित्र बोला साइन एक्स माइनस अल्फा हो है। जतिले पनि इन्टिग्रेसनको बेला एलएन छ भने त्यो सबै मोडुलसमा हुन्छ है। त्यसो यहाँनिर आऊ, ट्याबमा आऊ, त्यस पछाडि के गरौँ भन त, यसलाई डेरिभेटिभलाई मैले के गरेँ टाइप गरेँ भन त, डेरिभेटिभ भने के रहेछ, सिफ्ट र यो आयो है, सिफ्ट र यो आयो। त्यसै गरी यहाँनिर एक्स भ्यालु राखिदिउँ 0.1, त्यसपछि यहाँनिर टाइप गरौँ भित्र ब्राकेटमा आएर के के छ भन त, alpha x, alpha x into के गर्ने, कस, कस ओपन र क्लोज गरिहाल्ने के, cos sine tan, cos inverse sine inverse tan inverse, त्यो सबैको चाहे एलएनहरूको सबैको ब्राकेट एउटा खोलिदिएको हुन्छ, त्यसलाई क्लोज गर्नुपर्छ हामीले है। क्लोज गरेँ मैले। त्यस पछाडि भित्रतिर आऊ अल्फा अनि यहाँनिर यक्स। त्यस पछाडि बाहिर निस्क्यो, बाहिर निस्किसके पछाडि के छ? प्लस, प्लस कति रहेछ भन त? साइन, साइन कति छ? 5 छ। त्यस पछाडि मल्टिप्लाई छ, त्यस पछाडि के रहेछ? एलएन, एलएनले पनि ओपन गरिसक्यो, क्लोज गर्ने हो। यो हामीले तनाव दिएको हो कि टाउको दुखाइदिएको हो यो डेभलपरले। यो डेभलपर कस्तो खतम छ मलाई थाहा छैन, तर यसले टाउको दुखाइदिएको हाम्रो। ओपन गरेपछि क्लोज गरिदिँदा के जान्थ्यो र त्यसलाई, होइन? ल क्लोज गरिदिने। त्यस पछाडि के छ भन त? यहाँनिर सिफ्ट र एचवाइपी, सिफ्ट र एचवाइपीको भित्र के छ भन त? साइन छ। ओपन र के गर्ने? क्लोज गर्ने। भित्र आएर अल्फा यक्स माइनस कति छ? 5 छ, इक्वल्स टु हाल। कति आयो भ्यालु भन त भाइ बहिनीहरूले, कति भ्यालु आयो भन त? 0.8029। हामीलाई चाहिएको कति हो? 0.1069 चाहिएको। हामीलाई चाहिएको 0.1016, 16 चाहिएको, सरी है, 16 चाहिएको। यहाँनिर कति आयो? 0.8029 आयो है, 0.8029 आयो। त्यही भएर यो अप्सन भएन, यो अप्सन म्याच गरेन है। प्यारा भाइ बहिनीले हेऱ्यो भने यो अप्सन म्याच गरेन, ठिक छ। त्यस पछाडि है, त्यस पछाडि अब अर्को अप्सनमा जान्छौँ। अर्को अप्सन कुन हो भन त? अप्सन नम्बर बी हो। अब अप्सन नम्बर बीमा जाँदाखेरि पनि फेरि यही कुरा टाइप गर्नुपर्नेछ है, यही कुरा यहाँनिर टाइप गर्नुपर्नेछ। के भन्दाखेरि डी बाई डिएक्स हो। त्यसै गरी यहाँनिर ब्राकेट हुन्छ नै, यक्सको भ्यालु कति भयो? 0.1मै हो। त्यसै गरी यहाँनिर हेऱ्यो भने के हुन्छ, के के छ भन त? यक्स माइनस के हो? ए भनेको 5 हामीले सपोज गरिसकेका छौँ, अनि इन्टु के गर्छौँ भन त? साइन 5 हो, प्लस के गर्छौँ भन त? साइन, यहाँनिर साइन कति हो? 5 नै हो है, साइन कति हो? 5 नै हो। मल्टिप्लाई विथ के हुन्छ? एलएनसँग जहिले पनि के लिन्छौँ? मोडलस लिन्छौँ है। के लिन्छौँ भन त प्यारा भाइ बहिनीले? मोडलस लिन्छौँ। एलएनको के भयो भन त? ब्राकेटको भित्र यहाँनिर मोडलस आउँछ, मोडलसको भित्र के छ भन त? साइन अनि यक्स माइनस 5 भन्ने कुरा छ। ल यति कुरा हामीले डेरिभेटिभमा टाइप गर्नुपर्नेछ त्यहाँनिर है। टाइप गर्दाखेरि यहाँनिर हेर त ठ्याक्राक् है, यहाँनिर चाहिँ के के गर्नु पर्यो भन्दाखेरि मैले यसमा अब आफैले टाइप गर्नु, मैले टाइप गरिसकेको कुरा चाहिँ म आफूले चाहिँ यहाँ सेकेन्ड पार्ट चाहिँ टाइप गरिनँ, सेकेन्ड पार्ट चाहिँ टाइप गरिनँ, फर्स्ट पार्ट यहाँनिर मात्रै मैले के टाइप गरेँ भन्दाखेरि हेऱ्यो भने साइन टाइप गरेँ। यहाँनिर चाहिँ मैले आफूले टाइप गरिरहेको छु है, तिमीहरू यहाँबाट हेरेर भन्दा पनि के गर भन्दाखेरि आफैले सकेसम्म टाइप गर्न खोज है। अल्फा यक्स माइनस कति रहेछ? 5 रहेछ। अनि यसको भ्यालु हेरौँ है, यसको भ्यालु त झन् केमा आयो? माइनसमा आयो, झनै एन्सर भएन है, माइनसमा आयो, झनै एन्सर भएन अप्सन बी पनि है। अब त्यसै गरी अप्सन सी पनि टाइप गर है। अप्सन सी टाइप गऱ्यो भने त्यहाँनिर हेर त, अप्सन सी मैले फटाफट टाइप गरेँ। अप्सन सी टाइप गर्दाखेरि है यहाँनिर त साइन नै छ भित्र, मतलब भएन। यहाँनिर के छ भन त? कस भइसकेको रहेछ है। यहाँनिर के छ भन त? कस भइसक्यो। ए यो खासमा सिओएस हो है, यक्स लेखिएछ यहाँनिर होइन। अलिकति हाम्रो टाइप गर्ने सरहरू थोरै एरर गर्नु हुँदो रहेछ। ल यक्स भयो। त्यसै गरी यहाँनिर के छ भन त? यहाँनिर 5 छ र यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ माइनस यति रहेछ है। अब यसलाई मैले के गरेँ भन्दाखेरि इक्वल्स टु दिएँ, यो झनै माइनसमा आयो भने पछाडि एन्सर कुन होला? फोर्थ होला। फोर्थको लागि यहाँनिर हेऱ्यो भने फोर्थको लागि के छ भन्दाखेरि त्यसो भए फोर्थको लागि त यो जस्ताको त्यस्तै छ, यहाँनिर चाहिँ कसै रहेछ, सेकेन्डवाला यस्तै रहेछ। फर्स्टवाला चाहिँ हेरौँ त, फर्स्टवाला चाहिँ के रहेछ भन्दाखेरि कस रहेछ र यहाँनिर के छ भन्दाखेरि माइनस 5 रहेछ है। भ्यालु कति आयो भन्दाखेरि 0.3357 आयो भनेपछि कतै एरर आयो कि क्या हो जस्तो लाग्यो मलाई है। भने पछाडि चाहिँ यसमा चाहिँ खासै त्यस्तो एरर त नहुनुपर्ने हो, कुनै न कुनै कुरा आउनुपर्ने चाहिँ हो जस्तो लाग्छ, तर टाइपिङमा कतै एरर भयो कि भन्ने हुनसक्छ है, टाइपिङमा कतै एरर भयो कि भनेर हुनसक्छ। यसो एकचोटि भाइ बहिनीहरूले यसको चाहिँ एन्सर चाहिँ के राइट एन्सर हुन्छ तिमीहरूले कमेन्टमा तल कमेन्ट गर्नु है त, तल कमेन्ट गर्नु। मलाई जहाँसम्म लाग्छ यता कतै अब यता कता केही एरर भएको होला टाइपिङमा, केही एरर भयो भने त्यहाँनिर म बरु कमेन्टमा त्यसलाई प्रिन्ट त्यो म्यासेज मैले ड्रप गरिदिउँला है। यसको एन्सर चाहिँ राइट एन्सर के हुँदो रहेछ, तर मैले गर्दाखेरि यहाँनिर चाहिँ कुनै आएन। अब कुरा के छ भन्दाखेरि यसमा हेऱ्यो भने है म्याथ एरर आएको भए हामी जम्प गर्थ्यौँ एक्स भ्यालुबाट है, म्याथ एरर आएको भए हामी एक्स भ्यालुबाट जम्प गर्थ्यौँ, तर म्याथ एरर पनि कुनैले आएन होइन, कुनैमा म्याथ एरर पनि आएन भने पछाडि केही न केही सायद एरर होला। यसो एकचोटि चेक गर्नु कि फङ्सनल भ्यालु नै हामीले एरर गऱ्यौँ कि क्या हो। एकचोटि फङ्सनल भ्यालु पनि फेरि पनि टाइप गर्दै राखौँ त, साइन 0.1 साइन 1 डिभाइड बाई के छ भन्दाखेरि साइन 0.1 माइनस 5 हो। भ्यालु चाहिँ कति दिँदो रहेछ? ए सिन्ट्याक्स एरर, त्यही ब्राकेट छोड्छौँ नि अनि त्यो सबै सिन्ट्याक्स एरर हुन थाल्छ है। ब्राकेट छोड्ने बित्तिकै सबै सिन्ट्याक्स एरर हुन थाल्छ है। त्यो कुरा चाहिँ केयर गर्नु फेरि। ल यहाँनिर चाहिँ के छ? ब्राकेट क्लोज, भ्यालु कति आयो भन्दाखेरि त्यही भ्यालु आउँदो रहेछ। कतै न कतै यो अप्सन्सहरूमा कतै टाइप गर्न एरर भएको होला है। एकचोटि यसो चेक गर्नु। गर्ने प्रोसेस यही नै हो। फङ्सनल भ्यालु र यसको कुनै न कुनै भ्यालु म्याच हुनुपर्छ। कुन के एन्सर आएको छ, तिमीहरूले कमेन्टमा त्यहाँनिर कमेन्ट गर्नु है त। ल, त्यसो भए अब नेक्स्ट स्लाइडमा जाउँ। नेक्स्ट स्लाइड जाँदाखेरि यहाँनिर हेर त प्यारा भाइ बहिनीले, यसको इन्टिग्रेसन गर्नुपर्ने छ हो। यो दुईवटा छुट्टा छुट्टै देखियो नि, दुईवटा छुट्टा छुट्टै देखियो, तर यो खासमा एउटै हो। यसलाई थोरै सिम्प्लिफाई गऱ्यो भने खासमा यो कुरा एउटै हो। कसरी भन्दाखेरि इन्टिग्रेसन र डिएक्स कमन लिएको जस्तो यसरी गऱ्यो भने यहाँनिर भ्यालु कति आउँछ होला भन त? साइन इन्भर्स एक्स आइदिन्छ, प्लस के हुन्छ? Sine inverse root under one minus x square हुन्छ है। एउटा कुरा चाहिँ साइन इन्भर्स एक्स आयो, अर्को चाहिँ sine inverse root under one minus x square आयो है। त्यसो भए अब यहाँनिर हेर त भाइ बहिनीहरूले, के रहेछ भन त? यसको भित्रको कुरा बल्ल के हुन गयो हाम्रो लागि? फङ्सन हुन गयो। एफ अफ एक्स भनेर यो भित्रको कुरा बल्ल हुन गयो। त्यसो भए अब हामीले के निकाल्नु पर्ने छ? एफ अफ 0.1 निकाल्नु पर्ने छ। एफ अफ 0.1 कति हुन्छ भन त? साइन इन्भर्स 0.1 अनि plus sine inverse root under ब्राकेटमा one minus 0.1को square है। ठ्याक्कै मैले एक्सको साटो के राखेँ? 0.1 राखेँ। अब कहाँनिर आऊ भन त? क्यालकुलेटरमा आऊ। अब कहाँनिर आऊ? क्यालकुलेटरमा आऊ। क्यालकुलेटरमा आउँदाखेरि यहाँनिर हेर, अब के छ भन त? सिफ्ट साइन इन्भर्स, ब्राकेट खोलिसक्यो खोलिसकेन? क्लोज गरिहाल। क्लोज गरेर भित्र कर्सर ल्याऊ, एङ्गलको भित्र कर्सर ल्याऊ। त्यस पछाडि 0.1 अनि बाहिर निस्क। त्यस पछाडि प्लस के छ भन त? फेरि पनि साइन इन्भर्स हो। अनि यसको भित्र क्लोज गर। यहाँ रुट अन्डर आऊ, रुट अन्डर आऊ। रुट अन्डरमा के छ भन त? रुट अन्डरमा वान माइनस 0.1को स्क्वायर हो है। भ्यालु कति आउँछ भन त प्यारा भाइ बहिनीले? One by root under two आयो है। भ्यालु कति आयो भन त? यहाँनिर वान बाई टू पाई आयो। मैले रुट अन्डर भनिरहेको छु है। खासमा के आयो भन त? वान बाई टू पाई आयो। अब त्यस पछाडि एकै गरिलाई के गर्नु पर्यो? डेरिभेटिभ गर्दै जानु पर्यो। अब त्यस पछाडि के गर्दै जानु पर्यो प्यारा भाइ बहिनीले हेऱ्यो भने एकै गरी डेरिभेटिभ गर्दै जानु पर्यो है। यसलाई फर्स्टलाई डेरिभेटिभ गऱ्यो भने के हुन्छ? डी बाई डिएक्स। यहाँनिर के हुन्छ? One divide by root under के गर्नु पर्यो? वान माइनस एक्स स्क्वायर गर्नु पर्यो। एक्स भ्यालु कतिमा? 0.1मा टेस्ट गर है। त्यसो भए क्यालकुलेटरमा आइदेऊ। अब डाइरेक्टली कहाँ आइदेऊ? क्यालकुलेटरमा। क्यालकुलेटरमा आउँदाखेरि डेरिभेटिभ गर। डेरिभेटिभ भनेको यो सिफ्ट र यो डेरिभेटिभ हो। डेरिभेटिभ के रहेछ? डिभाइड रहेछ। डिभाइड वान डिभाइड कति छ भने त? रुट अन्डर छ, वान माइनस अल्फा एक्सको स्क्वायर हो है। यतातिर आऊ। अब कति आउँछ भन त? 0.1 आउँछ। भ्यालु कति आयो भन त प्यारा भाइ बहिनीले? 0.1015 आयो। भन्ने पछाडि 0.1015 आयो। यसको भ्यालु चाहिँ योसँग म्याच हुँदैन है। एकचोटि यसको भ्यालु पनि निकालेर हेरिहालौँ न क्यालकुलेटरबाट है। क्यालकुलेटरबाट यसको भ्यालु पनि निकालेर हेरिहालौँ त कति हुन्छ भन त? डिभाइडमा सिफ्ट पाई, पाई भनेको टेन एक्सबाट आउँछ, डिभाइड बाई कति छ भने त? टू। यसको न्युमेरिकल भ्यालु हेरौँ न, वान पोइन्ट कति आउँछ? 57 आउँछ है। 1.57को इक्विभ्यालेन्ट यो एन्सर भएन। अप्सन ए त्यसो भए भएन, अप्सन ए त्यसो भए भएन। सेकेन्ड अप्सनलाई हेऱ्यो भने सेकेन्ड अप्सनलाई एकचोटि हेरौँ त्यसो भए है। सेकेन्ड अप्सनलाई एकचोटि हेरौँ त्यसो भए। सेकेन्ड अप्सन हेर्दाखेरि के हुन्छ? डी बाई डिएक्स हुन्छ। यहाँनिर के लेख्नुपर्छ? पाई एक्स डिभाइड बाई टूको अनि कतिमा त? एक्स इक्वल्स टु 0.1मा हेरौँ है। 0.1मा हेरौँ त। त्यसो भए यहाँनिर के गरेँ मैले? अल्ट यो गरेँ है। त्यस पछाडि यहाँनिर हेर त, डेरिभेटिभ गरेँ। डेरिभेटिभ गर्दाखेरि के देखिन्छ? सिफ्ट र यो आयो है। त्यस पछाडि डेरिभेटिभ के छ भन त? डिभाइडमा छ। पाई कसरी आउँछ? सिफ्ट र यो टेन एक्स है। सिफ्ट र यो टेन एक्स दिन्छ भने पाई आउँछ, अल्फा अनि एक्स आउँछ। डिभाइड कति छ भन त? टू छ। एक्स भ्यालु कतिमा भन त? 0.1मा। भ्यालु कति आयो भन त? वा ठ्याक्कै आयो है, ठ्याक्कै आयो, खुसी हुने वान बाई टू पाई नै आयो है। अप्सन नम्बर डी के हुन्छ? एन्सर हुन्छ खासमा है। तर तिमीले खासमा यसलाई पनि चेक गर्नु, यसले एन्सर दिँदैन, चेक गर्नु है। जुन सर्टकट ट्रिक लगाइरहेको छौ, फर्मुला बिनाको ट्रिक लगाइरहेको छौ भने त्यसमा सबै अप्सन्सहरू टेस्ट चाहिँ गर्नु है। टेस्ट चाहिँ सबै अप्सन्सहरू गर्नु, ठिक छ। अब यस्तै यस्तै खतरनाक कुराहरू हेर्नको लागि, बुझ्नको लागि पाई एकाडेमीले तिमीहरूलाई के गरिरहेको छ? एक्सपर्ट टिमहरूद्वारा फिजिकल र अनलाइन क्लासेस दुइटै चलाइरहेको छ। त्यसको लागि कन्ट्याक्ट गर तल डिस्क्रिप्सन बक्समा दिएको नम्बरबाट है। र अझै पनि भाइ बहिनीहरूले कसैले प्लस टूको लागि तिमीहरूले यदि प्लस टू नै पढिरहेछौ, 12 क्लास नै पढिरहेछौ भने प्री इन्जिनियरिङ क्लासेसहरू पनि हामी पाई एकाडेमीमा चलाइरहेका छौँ। त्यसको लागि पनि के गर्नु भन त प्यारा भाइ बहिनीले? त्यसको लागि नि कन्ट्याक्ट गर्नु, ताकि अहिले चाहिँ झन् हेर त नेपाल सरकारले टाइम यस्तो कम गरिदिएको छ, प्लस टूदेखि 12 देखि तिमीले पढ्दैनौ भने सकिँदैन है। त्यही भएर सकेसम्म त्यहाँबाट पढ्नु है त। ल, त्यसो भए अब यहाँनिर नेक्स्ट क्वेसनमा आउँ। नेक्स्ट क्वेसन आउँदाखेरि यहाँनिर हेर त, नेक्स्ट क्वेसन आउँदाखेरि फेरि पनि हाम्रो के भयो भन त प्यारा भाइ बहिनीले? हाम्रो फङ्सन त यही हो, हाम्रो एफ अफ एक्स यही नै हो। एफ अफ एक्स यति भयो भने के गर्ने भन त? एफ अफ 0.1 निकाल्नु पर्नेछ। एफ अफ कति निकाल्नु पर्नेछ? 0.1 भनेको कति होला भन त? Tan inverse, tan inverse के भन त? सेक अनि 0.1 अनि प्लस ट्यान अनि कति हुन्छ? 0.1 हो। तर यहाँनिर हेऱ्यो भने ट्यान इन्भर्स सेक भन्ने क्यालकुलेटरमा तिमीले पाउँदै पाउँदैन भनेको त्यो भनेको के हो? कस 0.1 लिनुपर्छ है। तिमीले क्यालकुलेटरमा सेक पाउँदै पाउँदैनौ, कसेक पनि पाउँदैनौ, कट पनि पाउँदैनौ। त्यतिखेर रेसिप्रोकलवाला युज गर्ने, रेसिप्रोकलवाला फर्मुला युज गर्ने। सेक पाउँदैनौ, त्यही भएर 1 बाई कस हेर्ने है। सेकको साटो के राख्नु पर्यो? 1 बाई कस राख्नु पर्यो। अब यसैलाई क्यालकुलेटरमा हेर। क्यालकुलेटरमा हेर्दाखेरि यहाँनिर हेर त, सबभन्दा पहिला चाहिँ भ्यालु के रहेछ भन त? Tan inverse, shift tan inverse है। ब्राकेट ओपन छ, क्लोज गरिदिइहाल्ने, भित्रतिर आउने यो कर्सर ल्याएर है। त्यस पछाडि के छ भन त? डिभाइड छ। डिभाइडमा के छ? 1। डिभाइडमा के छ भन त? कस। कस ब्राकेट ओपन क्लोज गर्ने, 0 पोइन्ट के छ भन त? 0.1 गर्ने। यतातिर साइडमा आउँदाखेरि के छ भन त प्यारा भाइ बहिनीले? प्लस अनि के गर्ने? ट्यान अनि 0.1 क्लोज है। क्लोज गर्न नबिर्सिने। भ्यालु कति आउँदो रहेछ? 0.83539 है। भ्यालु कति आउँदो रहेछ भन त? 0.83539तिर हाराहारी यो भ्यालु आउँदो रहेछ है। अब आऊ कहाँनिर त? अप्सनमा। अप्सनमा फर्स्ट अप्सनलाई के गर्नु पर्यो? डेरिभेटिभ। डी बाई के गर्ने? डिएक्स गर्ने। यहाँनिर के गर्ने? पाई एक्स डिभाइड बाई कति छ? 4 छ। Plus x square divide by कति छ? 4 छ। यो सीको त काम छैन, सीको डेरिभेटिभ कति हुन्छ? 0, त्यही भएर त्यसको काम छैन। यसको डेरिभेटिभ 0.1मा निकाल है। यसको डेरिभेटिभ 0.1मा निकाल त। क्यालकुलेटरमा राख यति है। अब क्यालकुलेटरमा राख्नु भनेको यहाँनिर हेर, अब कहाँनिर गयो? क्यालकुलेटरमा गयो। यहाँनिर के गर? डेरिभेटिभ। डेरिभेटिभमा आयो। डेरिभेटिभमा आइसके पछाडि यहाँनिर एक्सको भ्यालु 0.1 राखेँ। त्यसै गरी यहाँनिर आयो। अब के गरेँ भन त? डिभाइड छ, डिभाइड गरेँ। पाई भनेको सिफ्ट र यो टेन एक्सले आउँछ है। त्यस पछाडि के छ? अल्फा एक्स डिभाइड बाई कति छ भन त? 4 रहेछ। त्यस पछाडि यतातिर साइडमा गएँ प्लस, त्यस पछाडि के छ भन त? डिभाइड, डिभाइड अल्फा एक्सको स्क्वायर डिभाइड बाई कति छ भन त? 4 छ। Is equals to value कति आयो भन त? ठ्याक्कै अघिकै भ्यालु है, ठ्याक्कै यो फङ्सनको भ्यालुसँग म्याच गर्यो, 0.83539 है। यही नै एन्सर हुन जान्छ। तर मैले यति गरेँ, तिमीहरूले यो सबै गर्नु है, चारवटै गरेर हेर्नु। यदि कुनैको भ्यालु म्याच भइदियो भने त अब एक्सिडेन्ट हुन्छ नि त, अगाडि बढ्नुपर्छ है, भाइ बहिनीले अगाडि बढ्नुपर्छ है त। त्यतिखेर त्यो कुरा चाहिँ केयर गर है त, त्यो कुरा चाहिँ त्यतिखेर केयर गर है त। ल अब त्यसो भए हामी लास्टतिर छौँ, लास्टतिर छौँ। यो हेर त यहाँनिर सेक इन्भर्स के भन्यो भन त प्यारा भाइ बहिनीले? 1 डिभाइड बाई के छ भन त? Root under 1 minus y square भन्ने छ, डिवाईको रेस्पेक्टमा छ है। अब यहाँनिर डिवाई त तिमीले क्यालकुलेटरमा पाउँदैनौ, डिएक्स नै पाउने हो। त्यही भएर अलिकति अब यहाँ क्वेसनमा जे भए पनि यो वाईको साटो दिमागमा के राख्ने भन त? दिमागमा राख्नु पऱ्यो के भाइ बहिनीहरूले? यो वाईको साटो खासमा यक्स नै छ, डिएक्स नै छ भनेर याद गर्नु पऱ्यो। यो यक्स स्क्वायर छ, यो यक्स छ, यो यक्स छ, यो यक्स छ। क्वेसन तिमीलाई वाइमा दिए पनि हामीले यसलाई सबैलाई के सम्झिन्छौँ? हामीले यो सबैलाई के सम्झिन्छौँ? पानी छम्किदिँदा नि हुन्छ एकछिनमा सल्भ गरेपछि है। तर यहाँनिर सम्झिने भनेको सबैलाई यक्स मात्रै सम्झिन्छौँ है। क्वेसन चाहिँ वाइमा थियो ओरिजिनल क्वेसन, तर त्यसलाई केमा गरेको? यक्समा गरेको। अब त्यसो भए यहाँनिर हेर, यो फङ्सनल भ्यालु हाम्रो के भयो भन त? एफ अफ एक्स नै मैले एक्समा गरिसके पछाडि अब त्यसो भए एफ कति लिनु पऱ्यो? 0.1 लिनु पऱ्यो। 0.1 भने के होला भन त? सेक इन्भर्स अनि 1 डिभाइड बाई कति हुन्छ भन त प्यारा भाइ बहिनीले? Root under 1 minus x square छ। मैले फेरि वाइ लेख्न थालेँ, हेर त यो मास्टर कति मिस्टेक गर्छ होइन। ल त्यसो भए यहाँनिर हेर, यो कति रहेछ भन त? 0.1 को स्क्वायर। तर सेक इन्भर्स मरिगए क्यालकुलेटरमा भेटिँदैन, कहीँ मरिगए कहीँनिर क्यालकुलेटरमा भेटिँदैन भने पछाडि सेक इन्भर्सको फर्मुला मैले डेरिभेटिभमा लेखाइदिएको छु है, डेरिभेटिभमा लेखाइदिएको छु, त्यहाँबाट अब हेर्नु है। नत्र भने अहिले पनि लेखेँ, सेक इन्भर्स यदि तिम्रो कुरा यक्स छ भने कस इन्भर्स ठ्याक्कै एङ्गलको रेसिप्रोकल हुन्छ है। ऊ यक्सको 1 बाई एक्स नै याद गर्नु, रेसिप्रोकल याद गर्नु। कसेक इन्भर्स यदि यक्स छ भने के हुन्छ भन त प्यारा भाइ बहिनीले? साइन इन्भर्स के हुन्छ? 1 बाई यक्स हुन्छ यसको रेसिप्रोकल। र त्यस पछाडि के छ भने त? कट इन्भर्स यक्स छ, यसको पनि ट्यान इन्भर्स यक्स त हुन्छ, tan inverse 1 by x हुन्छ। तर यो हामीले प्रायोरिटी भन्दा पनि हाम्रो प्रायोरिटीमा के हुन्छ भन त? Pi by 2 minus tan inverse x, यो हाम्रो प्रायोरिटीको कुरा हो। हाम्रो प्रायोरिटीको कुरा के हो भन त प्यारा भाइ बहिनीले? यो सेकेन्डवाला युज गर्न हामी बढी रुचाउँछौँ है। कट इन्भर्सको केसमा सेकेन्डवाला युज गर्न अलि बढी रुचाउँछौँ, धेरै ठाउँमा यो एप्लिकेबल भएको भएर। यहाँनिर त सेकको लागि एङ्गल इन्भर्स कस इन्भर्स है, यहाँनिर चाहिँ एङ्गल इन्भर्स भनिरहेको छु, रेसिप्रोकल। कसैको केसमा साइन हो तर एङ्गल के हुनु पर्यो? रेसिप्रोकल। सेकको केसमा कस हो, एङ्गल रेसिप्रोकल। कसैको केसमा साइन हो, एङ्गल रेसिप्रोकल। र कटको केसमा ट्यान हो, एङ्गल रेसिप्रोकल गर्न मिल्छ, तर त्यो हाम्रो प्रायोरिटीमा हुँदैन। हामीले के गर्छौँ भने त pi by 2 minus tan inverse x नै हुन्छ, 1 बाई एक्स हुँदैन। फेरि यहाँ यो युज गर्ने बेला धेरैजना भाइ बहिनीले 1 बाई एक्स युज गरिदिएर हुन्छ, होइन है। ल त्यसो भए अब यसको साटो के लेख्न भन त? यो सेकको साटो के लेख्न सकिन्छ भन त? कस इन्भर्स, अनि रुट अन्डर कति भयो? 1.1 माइनस 0.1को स्क्वायर हुन गयो है। यति हो है। हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने यति रहेछ। त्यसो भए यहाँनिर ट्याबबाट आयो, यहाँनिर के गरौँ भन त? ठ्याक्कै सिफ्ट र कस इन्भर्स है, यहाँनिर क्लोज गरौँ। रुट अन्डर छ, रुट अन्डर कति छ भन त? 1 माइनस 0.1को स्क्वायर है। भ्यालु कति भयो भन त? 0.10016। भ्यालु कति आउँदो रहेछ? 0.10016को हाराहारी आउँदो रहेछ। भ्यालु चाहिँ यति आउँदो रहेछ, ठिक छ। अब त्यसो भए के गर्नु पर्यो? त्यही काम डेरिभेटिभ गर्ने हो। हामीले गर्ने काम के हो भन त? हामीले जानेको कामै एउटै हो, डेरिभेटिभ गर्ने हो है। त्यो अलावा त काम हामीले के जान्नु होइन। भन्ने पछाडि यहाँनिर डी बाई के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो। डी बाई के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो। यक्स भ्यालु कति? 0.1मा हेर्नु पर्यो है। के रहेछ भन त? यक्स इन्टु के गर्छौँ भन त? यक्स इन्टु साइन इन्भर्स होइन, के गर्छौँ? यक्स गर्छौँ प्लस त्यस पछाडि के हुन्छ भन त? रुट अन्डर 1 माइनस यक्सको स्क्वायर गर्छौँ। यसैलाई डेरिभेटिभ गर्छौँ। सीहरूलाई डेरिभेटिभ गरेर काम छैन, यो सबैको डेरिभेटिभ के हुन्छ? 0, त्यही भएर काम छैन। यो डेरिभेटिभ टाइप गरेर त ठ्याक्कै यहाँ आयो है। अलिकति स्पिड अप किन गरिरहेको छु भन्दाखेरि पार्ट 2 हेरिरहेको छु त्यही भएर है। सिफ्ट र के आयो? डेरिभेटिभ आयो। डेरिभेटिभमा यहाँनिर हेर त कतिमा? यक्स भ्यालु 0.1मा, यतातिर आऊ। त्यसो भए कति हुन्छ भन त? यहाँनिर यक्स भनेको alpha x multiply with sine inverse alpha x bracket close गर्न नछुटाउने है, प्लस रुट अन्डर के छ भने त? 1 माइनस अल्फा यक्सको अनि स्क्वायर रहेछ। यसलाई इक्वल्स टु गरौँ भने त भ्यालु ठ्याक्कै त्यही आइथ्यो है। भाइ बहिनीहरूले हेऱ्यो भने ठ्याक्कै कति आइथ्यो? 0.10016 नै आयो। यो र यो दुइटै दाजुभाइ मिलेर सरकार बनायो। ल, यो दुइटै मिलेर सरकार बनाए, एन्सर भयो अप्सन नम्बर ए। अरूलाई चेक गर्नु, अरूले अप्सन दिँदैन है, अरूले अप्सन दिँदैन तिम्रो लागि है त। ल, त्यस पछाडि अब यहाँनिर आऊ। यहाँनिर आउँदाखेरि फेरि गर्नुपर्ने कामहरू त्यही नै छ, फङ्सन भ्यालुहरू लिनु। तर एउटा कुरा तिमीलाई लजिक थाहा छ भने यसको भ्यालु कति हुन्छ भन त प्यारा भाइ बहिनीले? इन्टिग्रेसन यसको भ्यालु पाई बाई 2 हो नि डिएक्स, भनेपछि पाई बाई 2को इन्टिग्रेसन के हो? पाई बाई 2 बाहिर आउँछ, 1को इन्टिग्रेसन एक्स प्लस सी हो, डाइरेक्ट यसको एन्सर हुन्छ है। यस्तो खालको कुराहरू धेरै सोधिन्छ है। ट्यान इन्भर्स यहाँ हेर त, tan inverse x plus cot inverse एक्सको value कति हुन्छ? पाई बाई 2 हुन्छ। त्यसै गरी चाहिँ दोस्रोमा हेऱ्यो भने sine inverse x plus cos inverse एक्सको value पनि कति हुन्छ? पाई बाई 2 नै हुन्छ। थर्डमा हेऱ्यो भने के छ भन्दाखेरि cosec inverse x plus sec inverse एक्सको value पनि कति हुन्छ? पाई बाई 2 नै हुन्छ है। यो तिनवटा आइडेन्टिटीको बेसमा धेरै नै इन्टिग्रेसन सोधेको देखिन्छ है। यो तिनवटा देख्ने बित्तिकै पाई बाई 2, एङ्गल सेम छ, तिनवटा देख्ने बित्तिकै पाई बाई 2, यो दुईवटा देख्ने बित्तिकै पाई बाई 2, यो दुईवटा देख्ने बित्तिकै पाई बाई 2, यो दुईवटा देख्ने बित्तिकै पाई बाई 2 है। यो गर्ने एन्सर आउँछ है। त्यस पछाडि यति गऱ्यौँ भने हाम्रो यो लगभग लगभग ट्रिग्नोमेट्रीवाला टाइपको कुराहरू यतिमा सकिन्छ है। भाइ बहिनीहरूलाई अझै पनि अब अरू केही चाहिए यहाँनिर चाहिँ जस जोइन गर्नु छ भने तलको डिस्क्रिप्सन बक्समा यसो कन्ट्याक्ट गर्नु। And all the best for your IOE entrance examination. See you in the next part आउँदैछ है, त्यहाँनिर हेरिहाल नेक्स्ट पार्ट। त्यसमा पनि के छ भन्दाखेरि खतरनाक हिसाबले कुराहरू गरेका छौँ।